दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आजका खबरहरू दर्शक महानुभावहरू निकै महत्त्वपूर्ण छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने के छोड्दैछन् त प्रधानमन्त्री केपी शर्मा ओलीले अगाडि बढेको घोडालाई फर्काउन खोज्दा लात्ता खानु पर्ला भन्दै किन राजावादीहरूलाई लात्ता दिने चेतावनी दिए त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। राजतन्त्र पक्षधारहरूले पैसा ल्याएका मान्छे घट्दै गएको भन्दै केपी शर्मा ओलीले कडा अभिव्यक्ति दिएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। राजसंस्था पक्षधारहरूसँग सरकार डराएको अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताएका छन्। प्रधानमन्त्री निवास नजिकै राजावादीहरूले प्रदर्शन गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भ्रष्टाचारी भन्दै पुष्पकमल दाहाल प्रचण्डले के के भने त दर्शक महानुभावहरू यसबारे पनि विशेष रिपोर्ट छ र यस्तै धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँतीले गृहमन्त्रीको राजीनामाको माग गर्दै सांसदलाई लडाईँको मैदान बनाउने चेतावनी दिएका छन्। उनले सरकारले मानव तस्करीमा संलग्न भएको आरोप लगाउँदै विश्वमा नेपालको छवि बिगारेको भन्दै चेतावनी दिएका हुन्। सुदन किराँतीले माओवादीले भ्रष्टाचारीको विरोध गर्दा पनि नैतिक सङ्कट भोग्नु परेको र अब आफ्नै खुट्टामा उभिनुपर्ने बताए। माओवादी सांसद सुदन किराँतीले गृहमन्त्रीले राजीनामा नदिए सांसदलाई लडाईँको मैदानमा परिणत गर्ने चेतावनी दिएका छन्। शनिबार नेकपा माओवादी केन्द्र छथर गाउँपालिकाको अधिवेशनलाई सम्बोधन गर्दै उनले विश्वसामु नेपालीको साथी धमिलो भएको समेत बताएका छन्। किराँतीले भने भिजिट भिसाको नाममा मानव तस्करी गर्ने नालायक सरकारले आज विश्वसामु नेपालको छवि धमिलो बनाएको छ। गृहमन्त्रीको राजीनामा र प्रधानमन्त्रीले संसदमा उभिएर जवाब नदिए हामी संसदलाई लडाईँको मैदानमा परिणत गरिदिने उनले चेतावनी दिएका छन्। उनले माओवादीले जुन पाइला सारे पनि खुकुरीको धार नै टेक्नुपर्ने अवस्था रहेको जिकिर गर्दै भ्रष्टाचारीको विरोध गर्दा संसदमा राजावादीहरूसँग उभिनु पर्दाको पीडा रहेको बताएका छन्। प्रधानमन्त्री निवास नजिकै राजावादीहरूले प्रदर्शन गरेका छन्। राजसंस्था पुनर्स्थापन र हिन्दू राष्ट्रको माग गर्दै आन्दोलनरत समूहले शनिबार प्रधानमन्त्री निवास बालुवाटार क्षेत्रमा प्रदर्शन गरेका हुन्। पूर्व निर्धारित कार्यक्रम अनुसार नारायणहिटी दरबार सङ्ग्रहालय अगाडि प्रदर्शन गर्ने तयारी गरिए पनि उक्त क्षेत्रलाई निषेधित घोषणा गरिएपछि प्रदर्शनकारीहरू बालुवाटारतर्फ लागेका हुन्। आन्दोलनको तेस्रो दिन शनिबार पनि रत्नपार्क स्थित शान्ति बाटिकामा भेला भएका प्रदर्शनकारीहरू नक्साल हुँदै प्रधानमन्त्री निवास अगाडि बढेका थिए। राष्ट्रपति, प्रधानमन्त्री, सभामुख लगायत उच्च पदस्थ सरकारी अधिकारीहरूको निवास रहेको संवेदनशील बालुवाटार क्षेत्रमा पुगेर उनीहरूले राजतन्त्रको पक्षमा र वर्तमान व्यवस्थाको विपक्षमा चर्को नाराबाजी गरेका थिए। प्रदर्शनमा सहभागीहरूले राजा आओ देश बचाओ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, गणतन्त्र धोका हो जस्ता नाराहरू लेखिएका प्लेकार्ड बोकेका थिए। प्रदर्शनमा राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा नेपाल लगायतका दलहरूका नेता तथा कार्यकर्ताहरूको पनि उपस्थित रहेको थियो। सरकारले बालुवाटार क्षेत्रलाई यसअघि नै संवेदनशील र निषेधित क्षेत्र घोषणा गरिसकेको छ। प्रदर्शनकारीहरूलाई निषेधित क्षेत्र तोड्न नदिन ठूलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। उनीहरूले प्रदर्शनकारीहरूलाई प्रधानमन्त्री निवासको मुख्य प्रवेशद्वारभन्दा केही पर नै रोकेका छन्। यसअघि शुक्रबार साँझ जिल्ला प्रशासन कार्यालय काठमाडौँले नारायणहिटी दरबार सङ्ग्रहालय आसपासको क्षेत्रलाई निषेधित क्षेत्र तोकिएको थियो। यसैबीच सोही कारण राजावादीहरूले आफ्नो प्रदर्शन स्थल परिवर्तन गरी शान्ति बाटिका हुँदै बालुवाटारतर्फ अगाडि बढेका हुन्। यता भने दर्शक महानुभावहरू, राजसंस्था पक्षधारहरूसँग सरकार डराएको अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजावादीहरूसँग सरकार तर्सिएको बताएका छन्। पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले यस्तो टिप्पणी गरेका हुन्। उनले आन्दोलन उत्साहप्रद रहेको र आगामी कार्यक्रमलाई झनै मजबुत बनाउनेमा छलफल भएको समेत जानकारी दिएका छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेनले आन्दोलन समितिको निर्देशन अनुसार सबै परिचालित हुने निर्णय गरेको पनि बताएका छन्। उनले एक दिन अघिसम्म निषेधित क्षेत्र नरहेको स्थानमा राजसंस्था पक्षधारहरूको प्रदर्शनका कारण निषेधित क्षेत्र घोषणा गर्नुले सरकार कमजोर भएको र सरकार दडाएको प्रमाण भेटिएको तथा भएको बताएका छन्। आन्दोलन उत्कर्षतर्फ उन्मुख रहेको समेत अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताएका छन्। लिङ्गदेनले जेठ 15 गते प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई राम्रै सबसँग सबक सिकाएको पनि उनले टिप्पणी दिएका छन्।
दर्शकवृन्द, यता भने प्रधानमन्त्रीले अगाडि बढेको घोडालाई फर्काउन खोज्दा लात्ता खानु पर्ला, होस गर्नुहोस् भन्दै राजावादीहरूलाई लात्ता हान्ने चेतावनी दिएका छन्। अगाडि हिँड्न खोजेको घोडालाई पछाडि फर्काउन नखोज, घोडाले लात्ताले हान्न सक्छ, होस गर। प्रधानमन्त्री केपी शर्मा ओलीले राजतन्त्र पुनर्स्थापनाको माग राख्दै सडकमा उत्रेकाहरूलाई शनिबार यही चेतावनी दिएका छन्। उनले निरङ्कुश राजतन्त्रमा विकास र सुशासन नभएकै कारणले जनताले सङ्घर्ष गरेर गणतन्त्र ल्याएको भन्दै अब देश पछाडि फर्कन सक्ने असम्भव कुरा रहेको बताएका हुन्। राष्ट्रिय स्वास्थ्य कर्मी महासंघ नेपालको पाँचौं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले सबै मिलेर ल्याएको लोकतन्त्र र प्राप्त उपलब्धिलाई रक्षा गर्दै अझ सुदृढ बनाउने दिशामा लाग्न आग्रह गरेका छन्। ओलीले प्रधानमन्त्रीलाई लखेट्छौँ भन्ने अभिव्यक्ति शान्तिपूर्ण नहुने तर्फ सङ्केत गर्दै प्रश्न गरे, 250 वर्ष राजतन्त्र हुँदा देशको अवस्था कहाँ थियो, अहिले हामी कहाँ पुगेका छौँ, बुझ्न आग्रह गर्दछु ओलीले भने। यसैबीच उनले पैसाको भरमा जम्मा भएका केही मान्छे देख्दैमा गणतन्त्र नडराउने र देश अब कुनै हालतमा पछाडि नफर्किने ओलीले चेतावनी दिए। ओलीले दरबार हत्याकाण्ड पछिको राजतन्त्र झनै निरङ्कुश भएको, जनताको अधिकार खोसिएको, विकास नगरेको र देश लुटेर संविधानभन्दा माथि बसी पौत्रिक सम्पत्ति थुपारेको आरोप लगाए। अनि अहिले फेरि त्यही राजतन्त्र ल्याउनु पर्दछ भन्दा लाज मान्नुपर्ने हो ओलीले भने। उनले यस्ताहरूले आफूलाई सूर्यका सन्तान भनेर जनतालाई कस्तो बेकुफ बनाउन खोजिँदैछ, यस्ता कुराहरूसँग हामी सचेत हुनुपर्ने ओलीले बताएका छन्। जनताले लडेर ल्याएको व्यवस्थाको रक्षा गर्न उभिन सामाजिक उत्तरदायित्व भएको बताउँदै उनले प्रणालीमा केही सुधार आवश्यक परे पनि त्यसलाई अझ सुन्दर लोकतन्त्र बनाउने गरी परिमार्जन गर्न सकिनेमा कुनै दुविधा नरहेको बताएका छन्। राजतन्त्र पक्षधरहरूले पैसा लिएर ल्याएको मान्छे घट्दै गएको समेत प्रधानमन्त्री केपी शर्मा ओलीले टिप्पणी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अगाडि फर्किएको घोडालाई पछाडि फर्काउन खोज्दा लात खानु पर्ला भन्दै लातको चेतावनी दिएका छन्। यसैबीच अब म डराएँ, अब म यिनीहरूसँग डराएँ भयो, राप्रपाले मलाई डर देखाउन खोजेको हो भने म डराएँ भयो, अब चुप लागेर बस भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले चेतावनी दिएका छन्। यसबारे के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने गृहमन्त्रीले राजीनामा नदिए सांसदलाई लडाईँको मैदानमा परिणत गर्ने नेता सुदन किराँतीले बताएका छन्। माओवादी केन्द्रका सांसद सुदन किराँतीले गृहमन्त्रीले राजीनामा नदिए सांसदलाई लडाईँको मैदानमा परिणत गरिदिने चेतावनी दिएका हुन्। शनिबार नेकपा माओवादी केन्द्र 5-6 थर गाउँपालिकाको अधिवेशनलाई सम्बोधन गर्दै उनले विश्व सामु नेपालीको छवि धमिलो भएको बताएका छन्। किराँतीले भने भिजिट भिसाको नाममा मानव तस्करी गर्ने नालायक सरकारले आज विश्व सामु निकै धमिलो बनाएको छ। गृहमन्त्रीको राजीनामा र प्रधानमन्त्रीले सांसदमा उभिएर जवाब नदिए हामी।